हामीले सम्मान गऱ्यौँ, तर त्यो छैन। अर्को मुआब्जाको कुरा गरौँ, पोखरा बागलुङमा चाहिँ दियो, हामीलाई चाहिँ किन दिएन? हुन त हो नि, अब सरकार त्यो पनि सरकारले बनायो, यो पनि सरकारले बनायो, तर फरक के छ भन्दाखेरि पोखरा बागलुङ भनेको चाहिँ स्ट्राटेजिक रोड हो, के भन्छ यो भनेको नेसनल हाइवे हो र त्यो हाइवे बनेर तपाईँहरूले मात्र होइन, तपाईँहरूले भन्दा अरूले पनि धेरै युज गर्छन्, त्यो भएर त्यसको कम्पेन्सेसनको बावजुद हजुरहरूलाई दिएको हो। यो बाटो चाहिँ हाम्रै लागि बनायो क्या, यो बाटो काठमाडौँको मान्छे आउन, म पनि आउने, यो कार्यक्रममा परेर नआए, यो बाटो तपाईँहरूकै लागि बनायो भएर चाहिँ अहिले नदिएको। यदि यो स्तरोन्नति भयो, यो हाइवे स्ट्यान्डर्डमा गयो, स्ट्राटेजिक रोडमा गयो भने त्यहाँ आउँछ, त्यो बेलामा बल्ल मुआब्जा पाइन्छ। अर्को तपाईँहरूले कुरा गर्नुभयो योजना खोइ त भन्नुभयो, अध्यक्षज्यूले मजाले यसको बारेमा भनिसक्नु भयो होइन। इन्टिग्रेटेड डेभलपमेन्ट अब पोलिसी लेभलमा गर्ने हो, अब हाम्रो बसभन्दा बाहिरको कुरा हो, यो आयोजना हो। आयोजनाले के गर्ने भनेर हाम्रो म्यान्डेट छ, त्यो अनुसार हामीले अगाडि बढेका छौँ।
त्यो छुटेका जग्गाको पनि छ सर।
अर्को हजुर
जस्तै हाम्रो जग्गा पऱ्यो त यहाँ नाम आएन।
हो, यो किन आएन भन्दाखेरि लगत कट्टा नभएर नआएको, लगत कट्टा भएपछि फेरि यस्तो अर्को साल पनि कार्यक्रम छ।
हामी जाने कि त्यो उसले हजुरले गर्ने हो, लगत कट्टाहरू
हामीले जानुपर्छ कि आफै लगत कट्टा हुन्छ सर?
जानुपर्छ, बरु तपाईँले पहल गरेर हामीलाई भन्नु भने हामी आउँछौँ, हामीले त्यसमा सहजीकरण गर्छौँ।
माग गरेर पठाउनु पऱ्यो क्या।
कति यस्तो भएर छ ब्याङ्कबाट लोन लिएको कुराहरू होइन, त्यस्तो छैन भने त्यसमा तपाईँ सम्पर्क गर्नुहोला कार्यालयमा, तपाईँको हामीले सहजीकरण गर्छौँ।
त्यस्तो केही छैन।
एक फेरि त जानु पऱ्यो उहाँको कार्यालयमा।
भोलि वडा नम्बर सर।
हजुर।
केही।